हजुर, 400-500को गरिन्छ।
अब चाहिँ यार के भयो यार, जसले हावा कुरा काम छ यार, वर्तमान होस् भाइ नेपाली काङ्ग्रेस।
विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बन्नुहोस् न।
अब विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बनाऊ भने अब चाहिँ नि शिक्षामा पनि त अब कमजोरै छु।
तपाईँ कहाँ काम गर्नुहुन्छ? तपाईँलाई आरोप छ नि, तपाईँ त स्वास्नी, छोराछोरी, ज्वाइँ, भतिजा, भान्जी सबैलाई नियुक्ति गर्नुहुन्छ अरे नि।
म नि निश्चित रूपमा नियुक्ति पनि त चाहिन्छ, राम्रो गर्नेलाई गर्नु पर्यो, परिवारलाई चाहिँ सुकुम्बासी बनाएर त्यो देशमा मात्रै हुँदैन।
प्रधानमन्त्री हुन नसकेको एकजना नेता हुनुहुन्छ चित्रबहादुर केसी। चित्रबहादुर केसीजी, यहाँलाई स्वागत छ।
ए धन्यवाद छ तपाईँलाई, धन्यवाद छ। अब चाहिँ खबर एकदम ठिक छ।
के छ खबर, के छ?
राजेन्द्र लिङ्गदेनले अब सहायता दिनुहुन्छ। हेप्ने औडार्ने यस्तै यस्तै हो भने भाइ गोला छानिदिन्छु नि म। 70 करोड होइन भाइ, 80 करोड 50। मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई बडो अचम्म लाग्छ।
हामीसँग स्वर्गबाट गिरिजाप्रसाद कोइरालाजी आउनुभएको छ, पूर्व प्रधानमन्त्रीज्यू गिरिजाप्रसाद कोइरालाज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद छ तपाईँलाई।
आदरणीय दर्शकवृन्द नमस्ते, न्युज स्टार नेपालमा यहाँलाई हार्दिक स्वागत छ। एकजना एकदमै प्रतिभाशाली भाइ भेटिएको छ, उहाँले चाहिँ 100 जनाभन्दा बढी व्यक्तिहरूको चाहिँ क्यारिकेचर गर्न सक्नुहुन्छ। भाइ यहाँलाई स्वागत छ।
धन्यवाद। मेरो नाम चाहिँ सुरेश विश्वकर्मा, मेरो घर चाहिँ उदयपुरको लिम्चुमुङ गाउँपालिका वडा नम्बर 2 ताम्लिसामा रहेको छ।
तपाईँ त 100 जना क्यारिकेचर गर्न सक्नुहुन्छ है?
हजुर, मैले चाहिँ हाम्रो अग्रज नेताहरूको र कलाकारहरूको गर्ने गर्छु क्यारिकेचर।
प्रायः सबैको गर्न सक्नुहुन्छ?
हजुर, गर्छु भनौँ न।
त्यसमा कति सय जतिको चाहिँ गर्न सकिन्छ?
त्यस्तै हजुर, 400-500को गरिन्छ।
तपाईँ क्यारिकेचर गर्न बाहेक अरू के के गर्नुहुन्छ?
म क्यारिकेचर गर्न बाहेक मुक्तक सायरीहरू पनि लेख्ने गर्छु, कविताहरू पनि लेख्ने गर्छु। यस्तै क्यारिकेचरमै छ।
क्यारिकेचरबाटै सुरु गरौँ ल। ल देउवाजी, तपाईँ चाहिँ प्रधानमन्त्री हुन पाउनु भएन, तपाईँको सत्ता गुमो, तपाईँको श्रीमतीको कारणले गर्दा तपाईँको सत्ता गुमो भनिराखेका छन्। अहिले के के गर्दै हुनुहुन्छ?
अब चाहिँ यार के भयो यार, जसले हावा कुरा काम छ यार, वर्तमान होस् भाइ नेपाली काङ्ग्रेस साथ भाइ होस् यार, चाहिँ कोही खेल खेल भएर यार।
तपाईँ त 7 पटक प्रधानमन्त्री हुने भनेर ज्योतिषीले भनेको थियो, तर तपाईँ त 5 पटकमै रोकिने भयो नि।
अब चाहिँ के भयो यार, आफ्नै पार्टीको मान्छेले धोका दिए, अब रामचन्द्रले चिप्लाइदियो मलाई यार, जसले हावा कुरा छ काम छ यार, के भइरहेको छ अब बुढी पनि त्यस्तै भयो यार, अब सातचोटि भयो, अब टाइम छ त यार, हुनुपर्छ यार, अब टाइम छ, हुन्छु।
अब के गर्ने तपाईँ?
अब चाहिँ के भयो यार, के भयो अब, के भयो यार, अब पार्टीबाट चिप्लाइदिइहाल्यो, अब गगन थापाको काम भएन यार।
रामचन्द्रजी, देउवाजीले त भन्नुभयो कि हाम्रो रामचन्द्रजीले मलाई प्रधानमन्त्री हुन दिनु भएन भन्नुभयो, तपाईँ त 17 पटक प्रधानमन्त्रीमा हार्नु भएको छ, राष्ट्रपति बन्न चाहनुहुन्थ्यो, अब त्यो पनि तपाईँको पार्टीको सत्ता गुमेपछि राष्ट्रपति पनि बन्न पाउनु भएन, अब तपाईँ के गर्नुहुन्छ?
ओ चाहिने कुरो के छ भन्दाखेरि होइन, अब गाह्रो छ। अब नेपाली काङ्ग्रेसले अब मैले त ल्याइन ल्याइन, अब हाम्रो देउवाजी पनि लिन्छु भन्दै हुनुहुन्थ्यो, उहाँले पनि चिप्लिनु भएकै हो होइन। अब चिप्ल्याउने अब नेपाली काङ्ग्रेसभित्रकै साथीहरू पनि छन् होइन। अब चाहिने मैले पनि हुन सक्छु होइन, अब म पनि त चिप्ल्याउनै खोज्या मान्छे हुन सक्न।
होइन, तपाईँको नेपाली राजनीतिमा लामो लगानी छ, तपाईँले धेरै दुःख सङ्घर्ष गर्नुभएको छ, तर तपाईँ अन्तिममा तपाईँको दुःखद अन्त्य हुने भयो नि त।
अब चाहिँ नि अन्त्य हुने भयो होइन। अब चाहिँ नि वडातिर जा भन्नुहुन्छ देउवाजी, अब 17 17 चोटि हराइस।
अब यसो गर्नुहोस्, तपाईँलाई कसैले पत्याएनन्, अब वडा अध्यक्ष बन्नुहोस्।
अब वडा अध्यक्षतिर पनि त अब कसैले पत्याउँछन् जस्तो मलाई लाग्दैन होइन। अब गाह्रो।
त्यसो नभए विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बन्नुहोस् न।
अब विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बनाऊ भने अब चाहिँ नि शिक्षामा पनि त अब कमजोरै छु होइन, गाह्रो छ, यस्तै छ। अब
प्रचण्डजी, रामचन्द्र पौडेल त 17 पटक प्रयास गर्दा पनि प्रधानमन्त्री बन्न सक्नु भएन, तर तपाईँले त 3 पटक प्रयास गर्नुभयो, 3 पटक प्रधानमन्त्री बन्नुभयो, कस्तो लागिरहेछ अहिले?
म नि निश्चित रूपमा अहिले हामी बडो चाहिँ देश विकास गर्ने मोडमा आएका छौँ। मलाई साथ दिनु भएकै हो।
केपीजी फुटेर गए पनि मलाई साथ दिएकै हो, म देश विकास गर्छु। रविजी पनि आउनु भएको छ, उहाँलाई पनि साथमा लिएर म काम गर्छु। काम गर्ने ठाउँमै आएको हुँ, मैले पहिले पनि भनेको हो।
तपाईँ कहाँ काम गर्नुहुन्छ? तपाईँलाई आरोप छ नि, तपाईँ त स्वास्नी, छोराछोरी, ज्वाइँ, भतिजा, भान्जी सबैलाई नियुक्ति गर्नुहुन्छ अरे नि।
म नि निश्चित रूपमा नियुक्ति पनि त चाहिन्छ, राम्रो गर्नेलाई नियुक्ति गर्ने हो, भतिजले गर्यो भने भतिजलाई गर्ने हो। म नि निश्चित रूपमा यसमा आरोप भन्न मिल्दैन तपाईँले।
तपाईँ अब के गर्नुहुन्छ? फेरि तपाईँको चाहिँ भतिजोलाई राजदूत बनाउनुहुन्छ कि अब देशको विकास गर्नुहुन्छ?
म नि निश्चित रूपमा राजदूत पनि बनाउने हो, देशको विकास पनि गर्ने हो, दुइटै गर्ने हो।
तपाईँको बाहिर गर्लफ्रेन्ड छ अरे हो?
म नि निश्चित रूपमा यस्तो कुरो यहाँ नखोलौँ, मलाई घरै बुढीले घरभित्र छिर्न दिँदिनन्, यस्तो कुरो नगरौँ म नि निश्चित रूपमा।
तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, त्यसैले मलाई अलिकति बढी कुराकानी गर्न मन लाग्यो क्या। तपाईँलाई चाहिँ 17,000 मारेर तिनीहरूको रगतमाथि खेलेर प्रधानमन्त्री बनेको भनेर भन्छन् नि।
म नि निश्चित रूपमा के छ भने यसमा चाहिँ नि यसमा देश विकास गर्छु भनेर आएको हो, त्यहाँ बाधा अवरोध आएकै हुन्।
तपाईँले देश विकास गर्छु भन्नुभयो, तर परिवारको विकास राम्ररी गर्नुभयो नि त।
होइन, देशको विकास पनि गर्नु पर्यो, परिवारलाई चाहिँ सुकुम्बासी बनाएर त्यो देशमा मात्रै हुँदैन। म नि निश्चित रूपमा अरू नेताले पनि त त्यही गर्नु भएको छैन, हाम्रो केपीजीले वहाँनिर पनि त गर्नु भएको छ।
अब देउवाले म 7 पटक प्रधानमन्त्री हुन्छु भनेर भन्थे, तपाईँले पनि 3 पटक त पुर्याइसक्नुभयो। अब तपाईँ कति पटक प्रधानमन्त्री हुनुहुन्छ?
म नि निश्चित रूपमा म त अब कति उमेर छ, अब क्यालकुलेसन गरेर हुन्छु नि, म पनि त नहुने मान्छे होइन। देश जनताले चाह्यो भने म पनि हुन्छु, रविजीलाई साथमा ल्याएको छु, अब अगाडि बढ्ने हो। म नि निश्चित रूपमा फेरि पनि हुने सम्भावना चाहिँ छ।
अब हाम्रो प्रधानमन्त्रीजीले त आफ्नो प्रतिक्रियाहरू दिइसक्नुभयो। अब हामीसँग एकदमै नेपालमा चाहिँ वामपन्थीहरूको एकदमै विचार सिद्धान्त निष्ठा भएका नेता, धेरै पटक उप प्रधानमन्त्री भएको तर प्रधानमन्त्री हुन नसकेको एकजना नेता हुनुहुन्छ चित्रबहादुर केसी। चित्रबहादुर केसीजी, यहाँलाई स्वागत छ।
धन्यवाद छ तपाईँलाई।
तपाईँ सांसद हुनुभयो है यसपालि।
सांसद भएको छु, अब प्रधानमन्त्री हुन सकिएन। बोलौँ भने गाउँको मुखिया, नबोलौँ त कुखुरा सकिया भने जसो। देश विकास गरौँ भने कुर्सी छैन, नगरौँ त आफ्नो देश हो, माया लाग्छ।
तपाईँ किन सांसद चाहिँ बनिराख्नुहुन्छ तर तपाईँलाई नेपाली राजनीतिमा त्यति चर्चा हुँदैन नि तपाईँको, किन?
म त्यस्तै खालको मान्छे परेँ, अब काण्ड पनि मचाउँदिनँ खासै, त्यही भएर होला कि।
त्यही भएर नचिने हो तपाईँलाई। तर तपाईँलाई भ्रष्टाचारको आरोप लाग्छ नि।
भ्रष्टाचार अब गरेका छैन त्यस्तो, अब म पनि गर्ने खालको
तपाईँले समानुपातिको टिकट पैसा दिएर बेच्नुहुन्छ अरे हो?
होइन, अब त्यस्तो भन्न मिल्दैन।
कसरी मिल्दैन?
अब चाहिँ नि
तपाईँको पार्टीमा जनमोर्चाबाट जसले पैसा बुझाउँछ त्यो सांसद हुन पाउँछ अरे।
होइन, त्यस्तो हल्ला फिजाइहाल्छन्, अब विपक्षीले फिजाउने नि हुन्।
अब विभिन्न नेताहरूले आफ्नो प्रतिक्रिया दिइसकेपछि हाम्रो माझमा हुनुहुन्छ पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाह। ज्ञानेन्द्र वीर विक्रम शाह अब नेपाली पछिल्लो राजनीतिमा हलचल आइसकेपछि उहाँ के गर्दै हुनुहुन्छ, नगार्जुन दरबारभित्र बसेर उहाँ के गर्दै हुनुहुन्छ, यो समग्र विषयमा हामी कुराकानी गर्नेछौँ। राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र, यहाँलाई स्वागत छ।
तपाईँलाई धन्यवाद छ। अब चाहिँ खबर एकदम ठिक छ।
के छ खबर, के छ?
राजेन्द्र लिङ्गदेनले अब सहायता दिनुहुन्छ। पराए ढुङ्गाका मोतीहरू
कमल थापाले त तपाईँलाई भित्तामै पुर्याइदिनु भयो नि,
होइन। अब चाहिँ राजेन्द्र लिङ्गदेनले चाहिँ अब राजेन्द्र लिङ्गदेन पनि त कमल थापाकै अब पार्टीमा जाँदै हुनुहुन्छ, त्यस्तै लागेको।
हो र? हो र?
हजुर,
अब तपाईँको शासन फर्किन्छ नेपालमा, राजा आउँछ, आउँछन् राजाहरू?
पराए ढुङ्गाका मोतीहरू चुपै लागेर बस्छ, त्यस्तै जनताले चाह्यो भने म सरकारमा आउँछु, यो मेरो कर्तव्य पनि हो।
कसरी आउनुहुन्छ तपाईँ?
अब चाहिँ नि मलाई चाहिँ नि तपाईँहरूकै साथ सपोर्ट चाहिन्छ, जनताले चाह्यो भने म आउँछु।
होइन, तपाईँ हिजो चाहिँ मान्छे मार्ने, जनता भड्काउने, विद्रोह गराउने, त्यसपछि आफ्नो शासन हुँदा चाहिँ आफ्ना वरिपरिका आसेपासेलाई मात्रै हेर्ने।
होइन, मैले चाहिँ देशलाई नै बनाउन चाहिँ काम गरेकै हो, देशलाई चाहिँ अब बनाउने नै भन्ने हो। मैले चाहिँ नि देश विकास गर्नलाई नै यसो सबै गरेको हो। देश विकास गर्न मेरो कर्तव्य पनि हो। जनताले चाह्यो भने फेरि पनि।
तपाईँलाई एउटा आरोप छ क्या, तपाईँ राजा हुन्जेल त राम्रो गर्नु होला, तर तपाईँको छोरा त अनुशासन पालना गर्नुहुन्न नि। तपाईँको छोरा त गर्लफ्रेन्ड घुमाउनुहुन्छ, गाँजा खानुहुन्छ अरे, चरेस खानुहुन्छ अरे।
विभिन्न युवतीहरूसँग हिँड्नुहुन्छ अरे। राजाको छोरा भइसकेपछि अलिकति अनुशासनमा बस्नु पर्दैन? छोरालाई तपाईँले अनुशासनमा राख्नु पर्दैन?
होइन, वंशमा सबै त्यस्तै हो होला, अब त्यस्तै हुन्छ। अब बाउले त्यसो गर्दैन, छोराले गर्यो भन्दैमा बाउले गर्छ भन्ने हुँदैन।
आदरणीय दर्शकवृन्द, राजाले आफ्नो प्रतिक्रिया दिइसक्नु भएको छ। अब हाम्रो माझमा 70 करोडबाट निकै चर्चामा आउनुभएको गोकुल बास्कोटाजी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हेप्ने औडार्ने यस्तै यस्तै हो भने भाइ गोला छानिदिन्छु नि म। 70 करोड होइन भाइ, 80 करोड पचाइदिन्छु। हेप्ने औडार्ने बिना
तपाईँ इमान्दारपूर्वक भएर भन्नुहोस्, तपाईँले त 70 करोड खाएको हो?
हेप्ने झन् भन्दैछु, हामीलाई त्यसो भन्न मिल्छ? तपाईँको प्रश्न सोध्ने तरिका यही हो। हेप्ने औडार्ने खाएको छैन हामीले।
तपाईँले त एमाले पार्टी एकदमै पहिलो पार्टी बन्छ, एकदमै हाम्रो सरकार बन्छ भनेर भन्नुहुन्छ, तर प्रचण्ड प्रधानमन्त्री बन्नुभयो नि, केपी ओली प्रधानमन्त्री बन्नु भएन नि।
होइन, केपी ओलीले पनि साथ दिएकै हो। प्रचण्ड बन्नमा केपी ओलीको हात पनि छ यहाँ। यस्तै यस्तै हो भने भाइ केपी ओली पनि हुनुहुन्थ्यो।
चुनाव मुस्किलले जित्नुभयो है तपाईँले।
चुनाव अब जनताले चाहेपछि मुस्किलले भए पनि जसरी भए पनि जित्यो जित्यो त।
अब के गर्नुहुन्छ तपाईँ? मन्त्री सन्त्री नबन्ने?
अब मन्त्री के भन्नु, अब देश विकास गर्ने हो, संसद अब त्यस्तै हो।
अब हाम्रो बिचमा केपी शर्मा ओली हुनुहुन्छ। उहाँ चाहिँ चुनाव पछाडि म प्रधानमन्त्री बन्छु, हाम्रो एमालेको नेतृत्वमा दुई तिहाईको सरकार बन्छ, विकास र समृद्धि ल्याउँछ भन्नुहुन्थ्यो। तर उहाँले सत्तो सराप गरेर नौटङ्की भनेर सराप्नु भएको व्यक्ति प्रचण्डलाई उहाँले प्रधानमन्त्री बनाउनु भएको छ। उहाँ ब्याक फोर्समा बस्नुभएछ। अहिले केपी शर्मा ओली के गर्दै हुनुहुन्छ?
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई बडो अचम्म लाग्छ चाहिँ साथीहरू हुनुहुन्छ। अब सत्तामा पुग्नु भएको छ, देश विकास गर्नुहुन्छ भनेरै मैले पठाएको हो। अब सुन्ने स्यालको सयवटा कान, नसुन्ने स्यालको उत्तानो टाक भने जस्तो।
तपाईँ पनि दुईपटक प्रधानमन्त्री भइसक्नुभयो, अब किन प्रधानमन्त्री हुनु पर्यो तपाईँलाई?
अब होइन, देश विकास अब गर्दैनन् भने त हुनै पर्छ प्रधानमन्त्री, होइन? अब
तपाईँलाई उखान टुक्का हान्ने, उखान गर्ने, पढाइमा केही नआउने भनेर भन्छन् नि, के भन्नुहुन्छ?
मलाई चाहिँ कस्तो लाग्छ भने त्यो केही नजान्नेले त्यसै भन्ने हो न, यो यसलाई उखान
तपाईँको पढाइ कति हो? कसैले 5 कक्षा फेल भन्छन्, कसैले 8 कक्षा पढेको भन्छन्, कसैले एसएलसी गरे भन्छन्, कसैले ब्याचलर गरे भन्छन्, कसैले पिएचडी भन्छन्, कति हो ठ्याक्कै?
होइन। अब म त्यो खुलाउँदिनँ, किन खुलाउनु तपाईँलाई, होइन? अब त्यस्तै छ। मलाई बडो चाहिँ त कहिले के भनेको छ, कहिले के भनेको छ, देश विकास।
तपाईँ पनि त्यो बिचबिचमा फन्डा सन्डा गरेर अलि निकै चर्चामा आउन खोज्नुहुन्छ अरे नि, नेपाली नेताहरूमा चर्चामा आउने खोज्ने नेता हो तपाईँ?
मलाई चर्चामा त म यसै चर्चामा छु नि। अब चाहिँ राजेश हमालले चाहिँ कहिले पनि चर्चाबाट कहिले घट्छ र, त्यस्तै हो। म पनि
केपी शर्मा ओली भनेको नेपालको सुपरस्टार हो,
सुपरस्टारै भन्दा भइगयो, नचिने
जहिले सुकै नेपालमा चर्चामा भइराख्ने।
भनिदिनुहोस्, त्यही भनिदिनु।
ठ्याक्कै प्रधानमन्त्री बन्न पाउनु भएन, अब के गीता सीता पढेर बस्नुहुन्छ?
अब गीता सीता पढ्दा भन्दा पनि मेरो पार्टी पनि छ, अब सांसद पनि हो, अब देशमा विकास ल्याउनु पर्छ, म पनि लागि पर्नेछु यसमा।
हस्, thank you so much.
हस्, धन्यवाद।
त्यस्तै अब हामीसँग स्वर्गबाट गिरिजा प्रसाद कोइरालाजी आउनुभएको छ, पूर्व प्रधानमन्त्रीज्यू गिरिजा प्रसाद कोइरालाज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद छ तपाईँलाई। हेर्नुहोस् भनेपछि
तपाईँ अहिले स्वर्गमा गइसक्नुभयो, के गर्दै हुनुहुन्छ स्वर्गमा?
म
नेपाली राजनीतिलाई निहाल्दै हुनुहुन्छ?
हेर्नुहोस्, नेपाली राजनीति भनेको राजनीति हो। देश विकास गर्ने नेताहरू अहिले देशमा छन्, मलाई त्यही लाग्छ।
स्वर्गमा गएर राजनीति गर्दै हुनुहुन्छ कि पूजापाठ गर्दै हुनुहुन्छ?
होइन, राजनीति गर्न मिल्दैन, स्वर्गमा राजनीति गर्ने होइन।
नेपाली राजनीतिलाई त तपाईँले हेरिराख्नु भएको होला स्वर्गबाट, के देख्नुहुन्छ?
होइन, हेरिरहेको छु। यस विषयमा हाम्रो सुशीलजीको पनि केही एक्सपिरियन्स हुन सक्छ, बताइदिनु सुशीलजी।
ल सुशीलजी भन्नुहोस् त, सुशील कोइराला पूर्व प्रधानमन्त्री हामीसँग सुशील कोइराला हुनुहुन्छ, अब भनिदिनुहोस् त तपाईँ स्वर्गमा बसेर यो नेपाली राजनीतिलाई कसरी निहाल्दै हुनुहुन्छ?
अब के भन्नु खोइ, नेपाली राजनीतिलाई निहालकै भन्नु। अब नेपालमा राजनीति गर्नु भन्दा भन्दै बासमा चिपिहाल्यो। अब के भन्नु खोइ, अब बिहानको मान्छे अब के भन्नु।
तपाईँलाई पनि धन्यवाद।
धन्यवाद।
तपाईँले चाहिँ धेरैजना नेताहरूको चाहिँ क्यारिकेचर गरेर सुनाउनु भयो होइन, अब तपाईँको लक्ष्य उद्देश्य के छ, कहाँसम्म पुग्नु?
होइन, अब यही कमेडी फिल्मै केही गरौँ भन्ने छ, अब सिक्दैछु गर्दैछु होइन, अब त्यही छ।
पढाइ कतिमा पढ्नुहुन्छ?
म अहिले 10मा पढ्दैछु।
यसपालि एससी दिने हो?
हजुर, यसपालि एसी हो।
अब तपाईँको प्रतिभा त राम्रो छ, अझै राम्ररी तपाईँ सिक्नु होला। अरू के के गर्न आउँछ तपाईँलाई?
अरू म मुक्तकहरू लेख्ने गर्छु, त्यही छ।
मुक्तकहरू लेख्नुहुन्छ?
हजुर।
मुक्तक सुनौ न त एक दुईवटा।
एक दुईवटा हस् म सुनाइदिन्छु नि त। समुद्रको स्वच्छ जल हुन मन छ, तिमीसँग नै पल पल हुन मन छ। समुद्रको स्वच्छ जल हुन मन छ, तिमीसँग नै पल पल हुन मन छ। सधैँको शीतलको के महत्त्व हुन्छ र यहाँ, चर्को घाम पछिको शीतल हुन मन छ, चर्को घाम पछिको शीतल हुन मन छ।
गर्लफ्रेन्डलाई सम्झेर लेख्या हो?
होइन, यसको चाहिँ होइन, गर्लफ्रेन्डलाई।
गर्लफ्रेन्ड छ कि छैन?
कहाँ गर्लफ्रेन्ड छैन नि दाइ।
ढाँट्या हो?
होइन, छैन अहिले।
अहिले केटाकेटीहरूको 5 कक्षादेखि गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छ नि।
होइन, अब हुनेको हुन्छ, अब मेरो छैन भनौँ न, त्यस्तै छ। तिमी रमाउँदै होलाउ उता यता रुँदैछु म, तिम्रो माया नपाएर पागल हुँदैछु म। तिमी उता रमाउँदै होलाउ यता रुँदैछु म, तिम्रो माया नपाएर पागल हुँदैछु म। तिमीलाई नपाउँदा यति आँसु झऱ्यो नि, तिमीलाई नपाउँदा मेरो आँखाबाट यति आँसु झऱ्यो नि, त्यही आँसु जम्मा पारेर मुख धुँदैछु म, त्यही आँसु जम्मा पारेर मुख धुँदैछु म।
पढ्न लेख्न बढी मनपर्छ कि यो मुक्तक सुक्तक लेख्न अथवा क्यारिकेचर गर्न मनपर्छ?
होइन, अब सबै उस्तै छ, अब पढाइलाई पनि प्राथमिकता दिनुपर्ने छ होइन। यो अब युग समय यस्तै आएको छ, अब म दुइटैलाई बराबर नै गर्ने गर्छु। अब
तपाईँले यो कसरी सिक्नुभयो क्यारिकेचर गर्न? कहिलेदेखि थाल्नुभयो? यस विषयमा अलिकति भन्नुहोस् न।
होइन, अब म चाहिँ पहिलेदेखि नै एकदम रुचि राख्ने चाहिँ मान्छे हो। अब सिक्दै जाँदा अब अहिले पनि गर्दैछु, सिक्दैछु भन्नुपर्छ। अहिले पनि म पूर्ण भएको छुइनँ, अझै सिक्नु छ मैले।
तपाईँलाई विजय साईको चाहिँ गर्न आउँदैन? अनुहार पनि झन्डै झन्डै मिल्दो रहेछ, यो ड्रेसअप सेसअप ज्यान पनि सबै मिल्दो रहेछ।
अहिले होइन, विजय साईको अलि अहिले चाहिँ छैन, अब प्र्याक्टिस गर्दा त आउँछ होला।
उहाँले पनि चाचा चुचु चाचा चुचु गर्नुहुन्छ नि।
हजुर, हुन्छ।
अब हामी अन्तिम अन्तिममा पनि छौँ, के भन्न चाहनुहुन्छ?
अब अन्तिममा छौँ, सबैलाई धन्यवाद छ। अब म चाहिँ सिक्दैछु, केही गर्दैछु यो कमेडी क्षेत्रमा। अब हाम्रो अग्रज कलाकारहरू पनि हुनुहुन्छ, म पनि केही सिक्दैछु, केही गर्दैछु। मलाई पनि माया साथ सपोर्ट दिनुहुन्छ होला तपाईँहरूले भन्ने ठुलो आशा राखेको छु। कस्तो छ सुझाव गर्नु पर्ने ठाउँमा भनिदिनुहोस्, म सुधार गर्छु। म सिक्दैछु भन्नुपर्छ। हस्
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।